मेरो बिहेमा यही सिँदुर फलाएर लाउने कुरा गरियो। भात मागेको मागेकै छ हौ, यसले भात मागेको मागेकै छ। आम्मामो, गेटिस लिएर बाँदर मार्नु जाँदैछ हौ। छ मकै केलाउनु चाहिँ आज सक्नुहुन्छ नि आसु? आसु के गर्दै हुनुहुन्छ? भात चाहिँ किन लुकाएको त? आमी काली भैँसी मोटी थेप्ची मोटी खेतालोहरू यता हुनुहुन्छ है। अन्डा मान्छे छजना। गेटाले चाहिँ मलाई यहाँ जडीबुटी लगाइदिँदैछ है।
काटेको रहेछ है।
पोलियो औषधिले। को कोले लाने सबैले लैजाऊ मुन्टा टिपेर भनेपछि सबै धुरियो क्या कोठेबारमा। के भएको?
यस्तो राम्रो मुन्टा कहाँ छ, कहाँ पाउँछ, कहाँ पाउँछ? यो ढोडो खानुको लागि मैले नौरानदेखिको बल निकालेर गर्दैछु।
हेलो साथीहरू, गुड मर्निङ, फ्याफुल्ला, नमस्ते, सेवा झोरले सबै थोक। स्वागत छ तपाईँहरूलाई मेरो नयाँ न्यू डे न्यू भ्लगमा। आज चाहिँ होइन, अहिले भर्खर चाहिँ यहाँ गोरुलाई पराल दिएर आइसकेको छु। अब आज चाहिँ मेरो डे सुरु हुन्छ साथीहरू। बिहानैदेखि म चाहिँ आज खेतालो छु, किनभने तपाईँहरूलाई अवगत नै छ हिजो म खेतालोमै बसेँ होइन। अनि अब चाहिँ बिहानैदेखि खाजासाजा खाएर हामी खेत मेलोतिर जानुपर्ने हुन्छ। अनि आजको डे चाहिँ फेरि स्पेसल हुनेवाला साथीहरू छ है साथीहरू। हिजो let's battle begin के के भन्छ नि त्यो भोइस नेपालमा, त्यस्तै साथीहरू है। आजको दिन चाहिँ अब सुरु हुन जान्छ साथीहरू। के के हुन्छ त अझै सिँदुरहरू है त्यो मान्छेले लाउने। साथीहरू एउटा अजीब सा कुरा यहाँ के देख्न सक्नुहुन्छ नि, यो चाहिँ बोट हो सिँदुरको। जुन मान्छेले यस्तोमा लाउँछ नि साथीहरू सिँदुर, त्यसको बोट हो है साथीहरू यो चाहिँ। मेरो बिहेमा यसलाई भ्याउँछ होला। मेरो बिहेमा यही सिँदुर फलाएर लाउने कुरा गरियो साथीहरू है। वाह साथीहरू यस्तो छ, यतातिर बाख्राको खोरहरू छ। म चाहिँ साथीहरू अनि यहाँ बासी भुटिरहेको छ, हाम्रो खाजा यो हो, फ्राई राइस खाने हो साथीहरू। अनि मेलोमा जाने। यहाँ माथि चाहिँ यसुकान माछा यहाँ बार छ। अनि यहाँ बिरालोले चाहिँ अघि भात मागेको मागेकै छ हौ, यसले भात मागेको मागेकै छ। कम्ती प्याउले छैन हौ यो चाहिँ। हेर्नु न यसलाई खेलायो खेलायो यस्तो गरिदिनु पर्ने अरे क्या, यस्तो कम्तीको छैन यो। आम्मामो साथीहरू बाँदर त यो तल त थोरै होइन, धानबारीतिर बाँदर कुदिरहेको रहेछ हौ। यता पनि छ। के साह्रो हौ खोइ?
ऊ त्यहाँ हौ मम्मी, उयो ऊ बाटोमा निस्किसक्यो यत्रो।
उयो सुन्तला पर सुन्तला पुन्टे पुन्टे खोइ पुन्टे
सुन्तला कोट्याउने भने पुन्टे त बुबासँग।
पुन्टे चे ए पुन्टे पनि गएछ। बाँदर पो आयो बिहान बिहानै। गेटिस लिएर बाँदर मार्नु जाँदैछ है साथीहरू। हामी चाहिँ अब के के मर्छ थाहा छैन होइन, तर बाँदर चाहिँ मारेरै छाड्ने हो। मकै खान आएछ क्या, मकै त भाँचिसक्यो, तर त्यहाँ सिमल तरुलहरू के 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 खान्छ क्या। अनि बाँदर अब हान्ने हो साथीहरू, गेटिसले गुलेलीले हान्ने हो पक्लक्कै, त्यसको ढाड भाँच्ने हो। भन्दै टेर्दैन हौ साथीहरू बाँदरले चाहिँ। खोइ
ऊ त हौ त्यो बाँसमा बसिरहेछ, देखिनस्?
तर ए उयो माथि रहेछ,
यो एभोकाडोको टुप्पीबाट हेर त।
रहेछ उयो। पक तँलाई पहला गेटिस गेटिस लिएको नि अनि हान्न छिटो लु हान त,
गयो गयो गयो। ए यसको त बत्तिन्छ नि। कहाँ गयो?
कुटुटु हान्दै त।
कहाँ?
तम तयार छिन् ऊ चाहिँ गेटिस, तम तयार छिन् गेटिस हान्नलाई। वाउ यहाँ माथि चाहिँ सिमल तरुल छ साथीहरू, यताभरि सिमल तरुल छ। अनि यो सिमल तरुलको चाहिँ त्यो पौलाहरू सबै कोट्याएर खाइदिन्छ क्या चोक्टाले। अनि हामी चाहिँ त्यसलाई खेदाउन आएको। यहाँ चाहिँ आमामामा सुन्तलाहरू थोरै रहेन रहेछ, यहाँ सुन्तलै सुन्तला रहेछ। अनि यता सुन्तला रहेछ, यहाँ कागती रहेछ, यता चाहिँ खेत रोपिसकेको रहेछ। पोहोरतिर यहाँनिर आउँदाखेरि जहिल्यै खेत रोप्ने, यसले मलाई खेतालो बोलाउँछ, तर यसपालि बोलाएन नि साथीहरू। हो बोलाएन, थिएनस् त?
म त थिइनँ नि, कहाँबाट बोलाउने हो त?
ए ल ठिक छ।
अनि म त यता रोपेर पो आएको त।
यसको नि बसाइ चाहिँ इटरी हो साथीहरू, त्यही भएर भर्खर भर्खरै आएको नि त। लगभग हामी एक दुई दिनको अन्तरालमा आएको होला है घर।
हजुर।
अनि यहाँ के कुरा भने नि के भने नि साथीहरू, यहाँ जुन यो खेत रोप्दाखेरि चाहिँ हामी वर्षौनी हिलो मजाले खेल्थ्यौँ क्या, रमाइलो हुन्थ्यो खेत रोप्दाखेरि। अनि यसपालि चाहिँ अब खेतालो पनि भ्याएन पनि, यो पनि आएको थिएन। सो वाउ गाइस हेर्नु न यहाँ मामासुहरूले चाहिँ यहाँनिर मकै केलाउँदै हुनुहुन्छ। आज चाहिँ सक्ने जमर्को गरिराख्नु भएको छ। यति छ मकै केलाउनु चाहिँ, आज सक्नुहुन्छ नि आसु? गाइस मेलोमा लागेको छ यसो यहाँ कचिया बोकेर होइन। अनि यहाँ तल मेरो गम्छाहरू पनि छ। अनि अब चाहिँ बिहान चाहिँ घाँस काटेर यताउता टकटुकुक गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ म यहाँ तल्लो घरमा जाँदैछु साथीहरू। हेर्नु न बाटो चाहिँ कम्ता हिलो रहेन, भिजी छाड्नुपर्ने हो क्या हो, कसरी जाने हो र यसरी नि। यहाँ चाहिँ कुलो आइरहेको रहेछ साथीहरू।
बाटो पनि बर्खाको बाटो, बर्खाको घर त साथीहरू हेरि नसक्नुहुन्छ हौ, जति सफा गरे पनि त्यस्तै भइहाल्छ। यताको मेलो चाहिँ यस्तो रहेछ। Morning view of our village है गाइज। चिसो चिसो छ बिहान चाहिँ, अब दिउँसो चाहिँ फेरि नपत्याउने टन्टलापुर घाम लाग्दिन्छ र बोर हुन्छ क्या साथीहरू। अनि म चाहिँ कहाँ जाँदैछु भने साथीहरू, यहाँनिर आसुहरूकोमा जाँदैछु। आसु के गर्दै हुनुहुन्छ?
के गर्नु र हौ, धमाधम छ नि हौ यहाँ।
ओहो ल ठिक छ आसु, यतिको त बर्खा हो नि त हौ आसु।
लटर पटर। बर्खा नि हौ, लटर पटर नभए त अनि।
यहाँ चाहिँ हाम्रो बाबुको उयो रहेछ हौ। के छ हौ बुन्नेहरूको खबर? ठिक छ? अनि भात चाहिँ किन लुकाएको त? पछाडि भात लुकाइरहेको छ मुनले चाहिँ। यता मकै जुत्ता। आमामामामामामा बासी खाँदै खै मलाई नि अलिकति पस्किन
बिहान बिहानै
छिटो। के हो न यो? के हो यो? ए बेत रहेछ साथीहरू, यो चाहिँ सबै खाजा खाँदै रहेछ नि हौ मान्छेहरू त। ल ठिक छ। ओइ मही छैन? मही छैन? यस्तो खालको मही होइन, यस्तो खाने मही। यसले के खालको मही भन्छ भन्छ हौ। खै दिदी काका मकै केला सक्नुभएको यसपालिको लागि? ए भाँच्नै बाँकी छ कोठेबारमै। अनि कुलो रहेछ ए आँगनमै। आम्मामा ओ दिदी कता हौ? आम्मामा राम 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 राम, थोरै होइन तिनटाले चुस्दा त मर्छ होला नि आमा त बिचरा। सानो बाबुसँग छु म चाहिँ, कहीँ छैन है। म चाहिँ गएँ अब। ओ my God कति राम्रो भएछ हौ। आहा कति क्युट हौ तिमी त। आहा कति ब्युटिफुल हौ। आहा मेरो भैँसी। ओइ के छ तिम्रो खबर? हँ वाउ। ए यता छोरा पनि मेरो सानो भन्दा त छोरासँगै लप्पर्नु होला बरु। ओइ कान्छ आमै काली भैँसी मोटी थेप्ची टिका बस बोल्दा पनि बोल्दैन। आमामामामामामा बर्खाको घर चाहिँ हाम्रो गाउँघर यस्तो छ है साथीहरू। बर्खामा लास्टै यस्तो हुन्छ क्या। आमामा जति सफा गरे पनि त्यस्तै हो है। अनि टक्कसँगले म चाहिँ अहिले गइरहेको छु। यता ढोड छोड उखाल्नु रहेछ काकाहरू चाहिँ यता हाम्रोतिर भन्दा अलिक छिटो काम गर्नुहुन्छ क्या, मकै पनि भाँच्नु रहेछ है साथीहरू। अब मेलोमा लाग्ने है, धेरै भिडियो सिडियो बनाएर पनि हुँदैन नि त खेतालो मान्छे है। हामीले चाहिँ साथीहरू यहाँ घाँस सास काटिसकेको छौँ। यता घाँसै घाँस छ अनि यता होइन धमाधम छ है मान्छेहरू। If Saraswati तामाङले हेरिराखेको छ भने यस्तो छ हाम्रो गाउँ चाहिँ है। उसको घर हो नि त यो चाहिँ। उसले मलाई रिक्वेस्ट गरिरहेको थियो कि मेरो घरको पनि भिडियो आउनु पऱ्यो भनेर। सो तिन दिदीबहिनी चाहिँ यहाँ काम गरिराख्नु भएको छ। ओ दिदी के हो भर्खर मेलातिर झुल्किने? भिडियो बनायो भन्दै हुनुहुन्छ दिदीले चाहिँ। हा आज दिनमा चाहिँ भगवान् भगवान् काम नलागोस् है साथीहरू, आज दिनमा चाहिँ घाम नलागोस्। Rain is better than sun है साथीहरू। लास्टै घाम लाग्यो भने लास्टै गाह्रो हुने कि। हामी त खाना खान पो आइपुग्यौँ साथीहरू। आमामामा हातहरू यस्तो छ पोलेर है, ग्लोभ्स छैन। यहाँ छ हाम्रो गुन्द्रुक र आलुको दाल है। अनि यता छ यो भनेको बैगुन, तिते बैगुन र आलुको तरकारी। अनि यहाँ बिहानको फ्राई राइस पनि छ अलिकति। अनि यहाँ खोर्सानी छ, उसको पनि छ यता। उखालो जानुहुँदैछ हाम्रो आसु तामाङ चाहिँ। हेलो, कोही उता जोत्दै हुनुहुन्छ। अनि हाम्रो खेतालोहरू यता हुनुहुन्छ है साथीहरू। खेतालोहरूले छिटो आउनु पर्यो है।
ए साथी आउँछै भन्नु नि।
अँ ल हाम्रो टाढोको खेतालोहरू हो उहाँहरू चाहिँ। अनि अब हामी चाहिँ मेलामा लागिसकेको छौँ साथीहरू, खाना खाइसके पछाडि है। अब चाहिँ हाम्रो यतापट्टि छ काम, अब होइन अब है म्याडमजी। त्यो खेतालो यति बेला आउँछस् छिटोले। योसँग बोलेर चाहिँ कसैले सक्दैन। मलाई एउटा कोदाली दिनुहोस् न बहिनी, यसरी बोल्नुपर्छ है योसँग चाहिँ।
मेरो फेरि बेजेत
यता हेर्दैन त उसो भए एकपल्ट।
पुरै हो क्या, पुरै हो।
ओ एकदम सम्हाले है। अब ढोडु खानु पर्ने हुन्छ है साथीहरू।
पुष्पाले भ्लग बनाएर आजको दिन कटाउने भयो काम नगरी।
आम्मामामामा
म बुझ्दैछु।
नकरा न हौ बाबा एकछिन। चराको गुड रहेछ हौ साथीहरू यहाँ चाहिँ। खोइ अर्को चाहिँ अन्डा दुइटा थियो त।
ए फुट्यो,
ला यहाँ देख्न सक्नुहुन्छ, यहाँ देखिराख्नु भएको छ यो।
फुटेको देखियो त।
अनि हामी चाहिँ सबै चराको गुड हेर्दै है, दुइटा अन्डा रहेछ। सबै चराको अन्डा हेरेको होइन त,
दुईटा अन्डा मान्छे चाहिँ छजना भन्नु।
दुइटा अन्डा मान्छे छजना। खाजा दुईटा चराको गुड भेटियो साथीहरू। यो चाहिँ हामीले निकालेर फ्यालिदिउँ, निकालिदिउँ क्या। अनि यहाँ अर्को रहेछ, यहाँ पनि गुडै गुड क्या।
यो मकैतिर सानो सानो चराहरूले जुरेलीहरूले लगाएको रहेछ, हामीले चाहिँ निकालेर फालिदियौँ, मेलोमा थियो नि त। सो त्यस्तो अरे साथीहरू। हामीले चाहिँ गरा चिल्लै बनाइसकेको छौँ। गरामा चाहिँ कुखुराहरू खेलिरहेछन्, घाँसहरू भने यत्रो धेरै छ होइन। अनि गोरुले चाहिँ घाँस खाइरहेछ, पानी छैन क्या खेतमा हिलाउनलाई। अनि गोरुले यहाँ पर घाँस खाइरह। यहाँ चाहिँ हात काटेर ढोँडले हात काटेका भयो अब त। यसले क्या आम्मा यस्तो चिरा परेकोले त काटिहाल्यो नि स्वार्रै पोलो क्या आम्मा। गीताले चाहिँ मलाई यहाँ जडीबुटी लगाइदिँदैछ है।
ल यस्तो बिचरा यस्तरी काटेको रहेछ है।
आमाम रौन पुष्प पोल्यो औषधिले पोल्यो।
पोल्यो साह्रै पोल्यो।
पनि गर न, डियरलाई माया गर्नु पर्यो नि त बिचरा,
यत्तिको चाहिँ हुनुपर्छ है माया गर्ने मान्छे।
कसलाई अरे कि त
यत्तिको चाहिँ माया गर्नुपर्छ, तर यस्तो बिचको अवस्थामा भिडियो नबनाएको भए हुन्थ्यो।
घरको होस्टले अब यहाँ कोठेबारीमा मेलो आयो, कोठेबारीको मेलो अब आएपछि चाहिँ को कोले लाने सबैले लैजाऊ मुन्टा टिपेर भनेपछि सबै धुरियो क्या कोठेबारमा। के भएको
यस्तो राम्रो मुन्टा कहाँ छ, कहाँ पाउँछ, कहाँ पाउँछ यस्तो राम्रो?
खोइ कस्तो हुन चाहिँ मैले पनि भेला पारेको छु साथीहरू यसरी छ।
गर्दा नि।
आँसुले चाहिँ लैजाऊ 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 सोरैबाट लैजाऊ सिनिक्कै भन्दै हुनुहुन्छ। फाइनल साथीहरू आमामामा यसले चाहिँ यत्रो भेला पारेछ ठस ठस परेको। वाउ क्युट सा गट्टा पनि भेटियो है साथीहरू सानोबाट। दिदीले चाहिँ सुँगुरलाई के भन्छ माने पनि लानुहुने अरे, माने पनि खोज्दै हुनुहुन्छ। यत्रो झ्याल कहिले काटिसक्नु साथीहरू हामीले। आमामामा बाख्रालाई चेउ चेउ भनेर बोलाउने तरिका है साथीहरू यो चाहिँ। यहाँ पर बाख्रा रहेछ नि त, अनि यसले चाहिँ चेउ चेउ भनेर बोलाउँदैछ।
यहाँ फाइट परेको
होइन यिनीहरू के भएको हौ? को नि परे यो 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 पो कस्तो छ हौ?
मलाई भन्छ सिनाको होइन।
साले
अब मरिस भ्लगमा ल्याइस् भने मरिस है, भ्लगमा ल्याइस् भने मरिस त।
साले ल तेरो गएन भन्छ तेरो। यता देखा नि त दिदीले त राम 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 ए दिदी त राम जाँड बोकेर हिँड्नुभयो दिदीले चाहिँ खेतालोलाई अरे। मतन पनि खेतालै खेतालो छ है दिदीको चाहिँ। गुडुडु होइन के साह्रो हौ,
लोभ नगर दिदी त।
मलाई त यो यस्तोको अमिलो हुन्छ नि।
ओ झिटाउ
काँक्रा खाँदैछौँ है साथीहरू हामी चाहिँ।
अहिले त नुन खोर्सानी अनि जिरा हालेर साँधेर खाने।
बाँदरले जतिको यसले चाहिँ होइन यहाँनिर दाँतै नभए जस्तो। त्यो बुढा मान्छे हो।
फुर्बा पर भेनाले नि खानुहुन्थ्यो कि स्टाइल हुने। फुर्बा
तेरो के भएको भाइ अनुहारभरि डन्डीफोर हो, सुत्दैनस् रातभरि।
फुर्बा फुर्बा ए बढी बाथो हुँदा त यसलाई त म कुच्नु मन लाग्छ त।
अनि यो गरा चाहिँ अघि कस्तो थियो अहिले कस्तो थियो?
बाथो मात्र हुन्छ। ढोर त ढुट्टो पार्यो अहिले कोदालीमा टेक्छ।
पुन्टेले जिस्कायो लास्टै, यसलाई धेरै जिस्कायो भने चाहिँ यसले झम्टिँदो रहेछ।
त्यो गरामा राखिदिनु न, उतापट्टि गरामा, त्यो पिँडालु भएकोमा क्या, बिच बिचमा।
अनि त्यसको ओरिजिनल दाँतले नै उयो गर्दो रहेछ क्या, टोक्नु खोज्दो रहेछ। अनि यसले चाहिँ मलाई अति बनाए पसिनै पसिना, काम गर्दा नआएको पसिना यसले खेदाएर मलाई चाहिँ यस्तो बनाइसकेको छ। उफ झन्नै टोक्यो हौ, लडाए पनि एकताल मजाले।
यो ढोडो खानुको लागि मैले नौरानदेखिको बल निकालेर गर्दैछु, गाह्रो परिसक्यो। नौरानदेखिको बल पनि सक्छु आँटिसक्यो अब।
नौरानीको बल निकालेर हाने गरे यसले चाहिँ।
हजुर
रात पर्दैछ है साथीहरू।
ताता हामीलाई खासै म उयो चाहिँ लाग्नु मन लाग्दैन, त्यसै पनि मुखबाट निस्किहाल्छ।
यसले हँसाउँछ क्या माथि माथि पर्छ। खासै मुखमुखै चाहिँ लाग्नु मन लाग्दैन अरे क्या आएको बाबाहरूसँग, यसो बोली चाहिँ फर्काउनु मन लाग्छ अरे। माथि छ कान्छा, कान्छाले चाहिँ घाँस बोक्ने हो। अनि उता ढोड काट्दै हुनुहुन्छ।
कसले यो
यस्तो आजको डे पनि खतम हुन लागिरहेछ साथीहरू।
लाठी
यसले चाहिँ यो माथि फ्यालेर देखाउने छु साथीहरू।
भिडियो बनाउँछु।
अब माथिको मान्छेको टोपी उड्यो भने चाहिँ कसको जिम्मा? काका छोड्नु है, मकै आयो। काका
ए त्यहाँ म
पुग्यो। खेतालोको काम कहिले जाला घाम भन्थ्यो साथीहरू, तर हाम्रो त्यस्तो अवस्था चाहिँ भएको छैन। सो गाइज, आजको लागि छुट्टी। त्यही होइन, अघि मलाई टोक्नु खोज्ने। हँ, हेले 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 तेरो हेले हेले हेले। तपाईँहरूको फेस पनि यस्तै छ अरे हो साथीहरू, यस्तै ठ्याक्कै यस्तै दुरुस्तै यस्तै छ अरे हो। बाई सानीहरू। साथीहरू, म चाहिँ घर जाँदैछु।